हेलो हेलो हेलो, नमस्कार हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। एन्ड आज चाहिँ म मेरो साथी अनि मलाई एकजना दाजुले बहिनी बनाउनु भएको छ होइन, उहाँ चाहिँ नेपालको हुनुहुन्छ, नेपालदेखि नै मेरो भिडियो हेर्दै हेर्नुहुन्थ्यो र आज अहिले चाहिँ उहाँ सिक्किममा हुनुहुन्छ। त्यही कारणले मेरो उहाँ मसँग चाहिँ बहिनीसँग म घुम्न जान्छु भन्नुहुँदै थियो। उहाँ पनि कहीँ जानुभएको छैन सिक्किममा अनि म पनि त्यस्तो घुमेको छुइनँ गान्तोकमा। सो गणेश टक जाने हामीले प्लान गरेको छौँ। हाम्रो हुन त निकै लामै प्लान छ, त्यही कारणले गणेश टक मात्रै जाने आज। अनि आज गणेश टक गएको साथसाथमा हाम्रो फन मोमेन्टहरू जे जति पनि हुन्छ त्यो सबै रेकर्डिङ गर्नेवाला छु। एन्ड तपाईँहरू लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सो हामी गणेश टकमै गएर बातचित गर्नेछौँ। बाई।
मास्क खोल के
हाम्रो धेरै वर्ष बादमा भेट भएको अवस्थामा तपाईँले मास्क खोलिदिनु होला। मास्क खोलेर कृपया बोलिदिनुहुन्छ कि भन्ने म आग्रह गर्दछु। कस्तो लाग्यो मलाई भेटेर आज?
ह्याप्पी।
खुसी? कतिको ह्याप्पी?
भिडियो बनाउँदैछस् क्या तैँले?
हो त,
के भन्नु अब, त्यो शब्दै छैन हौ।
शब्दहीन हुनुभएछ। म त हाँस्नु पनि भएको छैन यति गाउँ भएर।
युट्युबमा
धरहरा कस्तो लाग्यो हाम्रो सिक्किमको धरहरा?
राम्रो लाग्यो यहाँ, सबै कुराहरू राम्रो छ।
सिक्किमको
अन्त
फेरि आउनु पर्यो क्या।
कता? फाइनली गाइज हामी चाहिँ गणेश टकमा आइपुगेका छौँ। सो हामी उँभो सिँढी से उँभो हामी गणेश टक जाँदैछौँ। आज चाहिँ पुरा कस्तो कस्तो भयो, मेरो अनुहारहरू पुरा बिग्रिरहेछ, अन्त एकदम मान्छे बिमारी देखिरहेछ, त्यही भएर चाहिँ अल्छी लाग्यो होइन।
ड्रेस लगाउँदैन,
ड्रेस लाउँदिनँ आज, मलाई पुरा अल्छी लागिरहेछ। सुट गर्नु मलाई मन परेको छैन कि, तर पनि म फेरि फेरि आउनु पाउँदिनँ भनेर सुट गर्दैछु। खोइ कता हो? यता चाहिँ खुट्टा जुत्ता फुकाल्ने जग्गा हो।
नै त्यो के भन्नु पर्यो क्या।
जुत्ता फुकाल्छ।
ए जुत्ता फुकाल्ने जग्गा चाहिँ यता रहेछ। म चाहिँ गल्ती से मिस्टेक हो गया मेरो चाहिँ, यता गएको। अब यही एउटै चप्पल पनि कति देखाउनु, घरिघरि देख्छ होला हौ। जाउँ, मेरो ब्याग बोक्ने डह्रो बडीगार्ड आउनु भएको छ आज। हाँसेर आज त मर्नु। आया म हाँस्नु भएको छैन। Wow, you look very very beautiful, not handsome. Ganesh टकमा आएको। गणेश टक चाहिँ इस्ट सिक्किम गान्तोक भन्ने सहरको माथि पर्छ। गान्तोक सहरमै पर्ने यो गणेश टकमा आएको अहिले चाहिँ। अन्त यो गणेश टकमा चाहिँ के छ भन्दा चाहिँ गणेश भगवान हुनुहुन्छ, साथसाथमा पार्वती माता पनि हुनुहुन्छ होला सायद। यहाँतिर पनि जुत्ताहरू छ त। अन्त फेरि के हो यस्तो, मन्दिरमा त ढोक्दै हिँड्नु पनि म त भिडियोसँग पो।
पूजा गर्नु जाँदैन सिधो?
ए म त
म त जान हुँदैन नि त।
पूजा गर्न जानुपर्छ आज त। मलाई कुनै किन मन्दिर आउँदा पनि पूजा गरौँ गरौँ लागेको छैन कि त, मनले नमानेपछि गर्दिनँ। अझ के पनि छैन त अन्त, त्यस्तो भ्यू त खासै के छैन रहेछ हौ।
ए यहाँ त्यस्तो बान्छ होला सायद, केही मन्नत मागेर यस्तो बान्छ होला। अल्छी लाग्छ। हजुरको आशीर्वाद, हजुरको के भन्छ होइन हनुमान शिवजी। आज मेरो क्यामेराम्यानले भिडियो राम्रो गरेको छैन। म त मलाई चाहिँ यस्तो भयो कि सुन्नु ल, मलाई चाहिँ खास म गुम्पामा मात्रै बेसी गएको होइन, मन्दिरमा चाहिँ सुन्नु न, मन्दिरमा चाहिँ म त्यस्तो गएको छुइनँ।
फुच्चे आऊ। हजुर
गणेश चोकमा आज आएँ होइन, यसो भित्र हेरेँ, मलाई मनले अब पूजा गर भनेर भनेन नि, त्यही कारण मैले गरिनँ। मलाई यसो देखेँ शिवलिङ्ग देखेको बित्तिकै मलाई पानी चरङ चरङ लाग्यो होइन, चढाएँ। मनले मानेको, मनले भन्यो भने मात्रै त्यो चाहिँ पुग्छ अरे नि त, मनले भन्यो भने पुग्दैन।
हजुर हजुर, मनले जित्नु पर्यो क्या।
हजुर यहाँ चाहिँ तपाईँको हवन कुण्डी रहेछ, हवनहरू यसमा चाहिँ यहाँ चाहिँ अब तपाईँको बिहा छ भने के आउनु होला।
हस्।
यहाँ चाहिँ मान्छेहरूले आफ्नो के के मनले मागेर सायद ध्वजाहरू त लगाएको होला होइन। मैले पनि पहिला ध्वजा लगाएको थिएँ, मन्दिरमा चाहिँ लगाएको छुइनँ। राम्रो छ ध्वजाले चाहिँ एकदम दामी ब्युटिफुल देखाउँछ। Thank you so much तपाईँलाई मेरो भिडियोमा क्यामराम्यान बनिदिनु भएकोमा। नेपाल र सिक्किम त एउटै एउटै होइन र?
सेम।
सेमै हो। सिक्किम र नेपालमा कतिको के चाहिँ डिफ्रेन्स छ यहाँ र त्यहाँ चाहिँ
बोलीमा अलिकति
बोलीमा? अनि के भन्नु त्यो रहन सहन भन्छ नि, सेम हो बोलीचाली।
सेम
यहाँभित्र त त्यस्तो पस्दै मन लागेन कुनै किन अघि।
देखाउन अन्त। Oh my God.
यहाँ चाहिँ अलिकति हाइट अग्लो भएर भ्यू चाहिँ अलिकति राम्रो देख्दो रहेछ, भ्यू मात्रै राम्रो देख्दो रहेछ। कति जग्गा हुन्छ नि देख्दाखेरि शान्ति एकदम राम्रो खालको लाग्ने, त्यो कस्तो अर्कै खालको त्यो चाहिँ मलाई के फिलै भएन यहाँ आएर कि
त्यो भ्यू टावर हेर न त त्यहाँनिर।
त्यो धरहरा पनि जानु पाए हुन्थ्यो नि, भन्नुपर्छ होला हौ नि त्यो धरहरा जस्तो लाग्यो।
भ्यू टावर हो यहाँनिर फोटो दामी आउँछ हौ।
धरहरा नेपालको मान्छेलाई मैले नेपालको याद दिलाइदिएको धरहरा भनेर, तर अफसोस याद नै गर्नु मान्नुहुन्न, के गर्नु।
अफसोस मान्नु
High five. अम्बो गान्तोक सहर आयो नि, हेर्नु नि झिलिमिली
यो हो नि त हो।
गान्तोक सहर झिलिमिली।
ल यहाँ आउने भने यस्तो हुन्छ
मैले चाहिँ यसलाई नै धरहरा भनेको नि अघि।
होला के अरे।
गुम्बा होला है तँ त पहिल्यैदेखि बसेको, तँलाई याद छैन? यहाँ तलबाट गेटदेखि आउँदाखेरि चाहिँ यहाँ तल गेटमा चाहिँ दोकानहरू पनि पुरा रहेछ। अन्त दोकानको साथसाथमा त्यहाँ लुगाहरू पनि त्यहाँ थुप्रो थुप्रै के भन्नु अब ट्रेडिसन्सको त्यो ट्रेडिसनल ड्रेसहरू पनि दिनुहुँदैछ, प्रोभाइड गर्दैछ, तर पैसामा त्यतिकै त गर्दैन। Gangtok is very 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 expensive place. अन्त यहाँ चाहिँ त्योहरू पनि प्रोभाइड गर्दैछ। किनभने मलाई पनि त्यहाँ भन्दै थियो, मलाई त्यस्तो मन परेन, लगाउँदिनँ म भने कि मलाई अल्छी लागिरहेको थियो नि, त्यही भएर लगाउँदिनँ भनेको राम्रै गरेको छु। किनभने यहाँ त्यस्तो खासै केही छैन रहेछ। मलाई चाहिँ त्यस्तो खास केही देखेन। आउनुहुन्छ भने चाहिँ अरू जग्गा पनि जानुहोस्, आउँदा आउँदै साथमा यहाँ पनि आउनुहुन्छ भने चाहिँ केही छैन, तर यहीँ मात्रै आएको भने चाहिँ नआउँदा पनि हुनेछ। झिलिमिली त त्यस्तो खासै केही देखिनँ। गणेश भगवान्। फोन हराइहालेछ तपाईँको भने पनि केही छैन, पैसा कमाएर पनि किनिदिउँला, नत्र भने पैसा चोरेर पनि किनिदिउँला। के भन्नुहुन्छ,
भिडियो नगर्नु न।
के भन्नुहुन्छ यसमा? केही टिप्पणी दिनु छ? यता दुईजना गाइसहरू जाँदैछ कि।
आइफोनदेखि स्यामसङमा झरी थाल्नु भएछ, केही छैन, ट्याकट्याकेमा किप्याडवालामा झर्दा पनि केही हुँदैन।
12 लिएर आउँछ अरे, नेक्स्ट आउँदैछ आइफोन 12 आउँदैछ।
के ल्याउँछ? आइफोन 12। हामी यस्तो बुझ्दैनौँ, हामी आइफोनवाला होइन नि त। त्यही भएर कहाँ हौ, कता पो? अरू त केही होइन कि, युज एन्ड पे टोइलेट अरे। पहिला चाहिँ यता जानुपर्छ जस्तो लाग्यो क्या। यहाँ चाहिँ veg and non veg restaurant रहेछ। अन्त त यही हाउस।
गर्छ फुक्छ, अँधेरो हुन्छ होइन, लाइट कम्ती लाइट छ भित्र होइन, यो मुखुट्टाहरू हुन्छ, भूतहरू हुन्छ, बक्स हुन्छ त्यो उयोहरूको लास बोक्ने बक्सहरू हुन्छ नि, त्यस्तोहरू हुन्छ भित्र।
हैट छ भरे सपनामा आयो भने के गर्नु, नजाउँ होला।
प्यान्ट हुन्छ
वासरुम जाउँ होइन, भित्र होइन वासरुम। त्यहाँ त जानु डर लाग्यो, किनभने मुटु कमजोर भएको मान्छेहरू डराउँछ धेरै।
कसले छ भने यहाँ तल
स्टार्टर छ, स्टार्टरमा के छ? पिज्जा, नन भेज रहेछ त।
है
नन भेज, नन भेज
होइन, नन भेज होला, बर्गर छ
ल तिमीले जे भन्छौ त्यही।
भेजहरू चाहिँ के पनि छैन, देख्दैन त।
हुन्छ नि।
चिल
फकी फाल्छ।
कोल्ड कफी खाँदै खोक्दै खोक्दै कोल्ड कफी खाने मान्छे म, chill. And thank you so much for watching the whole video. म चाहिँ thank you भन्छ सधैँ बिर्सिँदो रहेछ, thank you thank you thank you भनेर बिर्सिन्छु। त्यही भएर मैले फेरि पनि घरै आएर मैले thank यूको भिडियो रेकर्डिङ गरेर एड गर्दैछु। अन्त अघि फर्स्टमा इन्ट्रोडक्सन गर्नु पनि मैले घरमै गरेको थिएँ, किनकि म उता मैले गरेँ नि त्यतिखेर मलाई कुनै किन अल्छी लागिरहेको थियो, त्यही भएर त्यो भिडियोमा मैले भनिसकेको छु होइन। मेरो भिडियो लास्ट हेर्नुभयो त्यसको लागि तपाईँलाई मनदेखि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।